सबैजनालाई नमस्कार, म दामोदर गैरेको तर्फबाट र म तपाईलाई आज धेरै महत्त्वपूर्ण जडीबुटीको बारेमा चर्चा गर्दैछु जसलाई काँडे लुडे भनिन्छ। तपाईले यहाँ देख्न सक्नुहुनेछ यो लुडे वर्गको साग खाने पर्दछ भने यो अलिकति काँडावाला काँडे लुडे भन्छ। हेर्नुहोस् यस्तो देखिया छ। यो एकदमै स्वास्थ्यसँग जोडिएका काँडे लुडेको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। तपाईले यसबारे चर्चा गर्दैछु आदरणीय दर्शक महानुभावहरू। तपाईले यहाँ देखिरहनु भएको छ जसलाई काँडे लुडे भन्छ। यसको तरकारी खान मिल्छ। भिटामिन ए बी सी ई प्रशस्त मात्रामा भएको हुनाले यसको डाइटको रूपमा पनि यसलाई समावेश गर्न सकिन्छ। आँखा तेजिलो बनाउने भिटामिन ए लगायतका चिजहरू हुन्छन् भने यसको सेक्रेट्स, यससँग लुकेका चिजहरू के के छन् त भनेर बारेमा चर्चा गर्दैछु। हेर्नुहोस्, पहिलो नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको बारेमा चर्चा गर्दै गर्दाखेरि यो तपाईले देख्न सक्नुहुनेछ, यो काँडे लुडे हो। यसको जरा हामीले चाहिँ पिनेर पिसेर खाइदियो भने चाहिँ पिसाब बन्द भएको तुरुन्त खुल्छ। भनेपछि यसले किडनीसँग एकदमै राम्रो असर गर्छ। हेर्नुहोस्, कसैलाई पिसाब रोकिएर फत्रा फत्रा भएको अथवा पिसाबबाट त एकदमै गाह्रो गरेर पिसाब जाने केसहरू छ भने यो काँडे लुडेले तुरुन्त पिसाब खुलाउने काम गर्दछ। त्यति मात्र होइन, यसले चाहिँ किडनीलाई स्टोन भइरहेको केसहरूमा पनि यसले चाहिँ बाहिर निकाल्छ। विशेष गरी किडनी र किडनीकै कारणले ढाड दुखेका बिरामीहरूलाई चाहिँ यसले चाहिँ एकदम अचुक औषधि हो भनिन्छ। यसमा पोटासियमको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ हार्ट एट्याकको सम्भावना धेरै घटाउँछ पनि भनिन्छ। र यो चाहिँ एकदमै पौष्टिक आहार पर्दछ। र यो जडीबुटी, यसको जरा र होल प्लान्टलाई हामीले चाहिँ जुस बनाउने, जुसले एक एक गिलास जुस खाने भयो भने चाहिँ यसले चाहिँ किडनी बिग्रिएका मान्छेहरू अथवा पिसाब सम्बन्धी युरिनरी ट्र्याक इन्फेक्सन भन्छ, यस्तो युरिनरी ट्र्याक इन्फ्लेसन भएको, ब्याक्टेरियल इन्फ्लेसन भएको अथवा भाइरस इन्फेक्सन भएको केसमा चाहिँ यसले एकदमै राम्रो काम गर्दछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यदि काँडे लुडे देख्नु भएको छ भने यो चिजलाई चाहिँ हामीले चाहिँ एकदम संरक्षण गरेर राख्नुपर्दछ। अर्को चाहिँ सुगर रोगीहरूको लागि चाहिँ महाबाण औषधि पनि हो। यसले जसरी हामीलाई सिस्नुले औषधीय रूपमा लिन्छ, यसले पनि औषधीय रूपमा लिन्छ। हेर्नुहोस्, यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ शीतलता प्रदान गर्दछ। हेर्नुहोस्, यसले जाडो महिनाभन्दा नि यसले चाहिँ गर्मी महिनामा यसको जुस बनाएर खायो भने धेरै नै लाभ हुन्छ र हामीले चाहिँ धेरै फाइदाहरू लिन सक्छौँ। हेर्नु, तपाईँले यहाँ देखिरहनु भएको छ काँडे लुडे एकदमै ठुलो पनि हुनसक्छ। यो चाहिँ लगभग 1 मिटर हाइटभन्दा पनि माथि हुनसक्छ र अहिले चाहिँ यहाँ हुर्किँदैछ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो खोला नदीहरूका किनारहरूमा पनि यो मजाले मुस्कुराएर बसिरहेको छ। हेर्नुहोस्, र यसको चाहिँ औषधीय गुण हुन्छ। एक नम्बरको गुण हेर्दाखेरि चाहिँ यसले चाहिँ ढाडलाई, बोनलाई चाहिँ एकदम बलियो बनाउने, ढाड दुखेका बिरामीहरूलाई, अर्को चाहिँ नसाका बिरामीहरूलाई चाहिँ खुलाउने, नसा अलिकति ठुलो बनाउने, जसले गर्दा रक्त सञ्चार एकदमै राम्रो हुन्छ, खुट्टा झमझमाउने, नसा सम्बन्धी केसहरू र युरिक एसिडको केसमा पनि यसले एकदमै राम्रो काम गर्छ। एकदम पौष्टिक तत्त्वले हो। यसको साइड इफेक्ट के छ भन्दाखेरि यसको साइड इफेक्ट त्यस्तो नराम्रो किसिमको साइड इफेक्ट एउटा पनि छैन। मैले तपाईँलाई भनिहालेँ, काँडे लुडेले एकदमै किडनीसँग एकदमै रिलेटेड छ र यसले चाहिँ स्टोन पगाल्छ पनि र अलिकति पिसाब रोकिएका बिरामीहरूलाई चाहिँ तत्काल पिसाब खुलाउनुको लागि यसको जरा कुटेर खुवाइदियो भने यसले तत्कालै काम गर्छ। हेर्नुहोस्, यति मात्र होइन, योसँग जोडिएका धेरै चिजहरू छन्। यो पौष्टिक तत्त्वले भरिएको कारणले गर्दा भिटामिन ए बी सी ई भएको कारणले र पोटासियम र म्याग्नेसियम भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एकदम राम्रो काम गर्छ। ब्राह्मलिन भन्ने तत्त्व भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ युरिक एसिडका बिरामीलाई पनि एकदम राहत तुल्याउँछ। हेर्नुहोस्, र यसले चाहिँ पावर दिन्छ, शक्ति दिन्छ भनिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले जङ्गली लुडे अथवा जङ्गली लुडेको साग अथवा जङ्गली लुडे प्रयोग गरौँ, स्वस्थ रहौँ। मेरा आदरणीय दर्शक महानुभावहरूलाई मैले भन्दै आएको छु, यदि दामोदर गैरे लेक्चर्स मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ र मैले पाएसम्म इन्फर्मेसन खोजेर तपाईँलाई सरल भाषामा चाहिँ, गाउँले भाषामा चाहिँ तपाईँलाई चाहिँ प्रदान गर्नेछु त्यसको म्यासेज। अहिलेलाई हुने बिदा भन्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय जडीबुटी। धन्यवाद। के छ यो एकदमै स्वास्थ्यसँग जोडिएका, काँडे लुडेको स्वास्थ्यसँग जोडिएका धेरै फाइदाहरू छन्। तपाईँले यसबारे चर्चा गर्दैछु आदरणीय दर्शक महानुभावहरू। तपाईँले यहाँ देखिरहनु भएको छ जसलाई काँडे लुडे भन्छ। यसको तरकारी खान मिल्छ। भिटामिन ए बी सी ई प्रशस्त मात्रामा भएको हुनाले यसको डाइटको रूपमा पनि यसलाई समावेश गर्न सकिन्छ। आँखा तेजिलो बनाउने भिटामिन ए लगायतका चिजहरू हुन्छन् भने यसको सेक्रेट्स, यससँग लुकेका चिजहरू के के छन् त भनेर बारेमा चर्चा गर्दैछु। हेर्नुहोस्, पहिलो नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको बारेमा चर्चा गर्दै गर्दाखेरि यो तपाईँले देख्न सक्नुहुनेछ, यो काँडे_लुडे हो। यसको जरा हामीले चाहिँ पिनेर पिसेर खाइदियो भने चाहिँ पिसाब बन्द भएको तुरुन्त खुल्छ। भनेपछि यसले किडनीसँग एकदमै राम्रो असर गर्छ। हेर्नुहोस्, कसैलाई पिसाब रोकिएर फत्रा फत्रा भएको अथवा पिसाबबाट त एकदमै गाह्रो गरेर पिसाब जाने केसहरू छ भने यो काँडे लुडेले तुरुन्त पिसाब खुलाउने काम गर्दछ। त्यति मात्र होइन, यसले चाहिँ किडनीलाई स्टोन भइरहेको केसहरूमा पनि यसले चाहिँ बाहिर निकाल्छ। विशेष गरी किडनी र किडनीकै कारणले ढाँड दुखेका बिरामीहरूलाई चाहिँ यसले चाहिँ एकदम अचुक औषधि हो भनिन्छ। यसमा पोटासियमको मात्रा बढी भएको कारणले गर्दाखेरि चाहिँ हार्ट एट्याकको सम्भावना धेरै घटाउँछ पनि भनिन्छ। र यो चाहिँ एकदमै पौष्टिक आहार पर्दछ। र यो जडीबुटी, यसको जरा र होल प्लान्टलाई हामीले चाहिँ जुस बनाउने, जुसले एक एक गिलास जुस खाने भयो भने चाहिँ यसले चाहिँ किडनी बिग्रिएका मान्छेहरू अथवा पिसाब सम्बन्धी युरिनरी ट्र्याक इन्फेक्सन भन्छ, यस्तो युरिनरी ट्र्याक इन्फ्लेसन भएको, ब्याक्टेरियल इन्फ्लेसन भएको अथवा भाइरस इन्फेक्सन भएको केसमा चाहिँ यसले एकदमै राम्रो काम गर्दछ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यदि काँडे_लुडे देख्नु भएको छ भने यो चिजलाई चाहिँ हामीले चाहिँ एकदम संरक्षण गरेर राख्नुपर्दछ। अर्को चाहिँ सुगर रोगीहरूको लागि चाहिँ महाबाण औषधि पनि हो। यसले जसरी हामीलाई सिस्नुले औषधीय रूपमा लिन्छ, यसले पनि औषधीय रूपमा लिन्छ। हेर्नुहोस्, यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ शीतलता प्रदान गर्दछ। हेर्नुहोस्, यसले जाडो महिनाभन्दा नि यसले चाहिँ गर्मी महिनामा यसको जुस बनाएर खायो भने धेरै नै लाभ हुन्छ र हामीले चाहिँ धेरै फाइदाहरू लिन सक्छौँ। हेर्नु, तपाईँले यहाँ देखिरहनु भएको छ काँडे_लुडे एकदमै ठुलो पनि हुनसक्छ। यो चाहिँ लगभग 1 मिटर हाइटभन्दा पनि माथि हुनसक्छ र अहिले चाहिँ यहाँ हुर्किँदैछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यो खोला नदीहरूका किनारहरूमा पनि यो मजाले मुस्कुराएर बसिरहेको छ। हेर्नुहोस्, र यसको चाहिँ औषधीय गुण हुन्छ। एक नम्बरको गुण हेर्दाखेरि चाहिँ यसले चाहिँ ढाँडलाई, बोनलाई चाहिँ एकदम बलियो बनाउने, ढाँड दुखेका बिरामीहरूलाई, अर्को चाहिँ नसाका बिरामीहरूलाई चाहिँ खुलाउने, नसा अलिकति ठुलो बनाउने, जसले गर्दा रक्त सञ्चार एकदमै राम्रो हुन्छ, खुट्टा झमझमाउने, नसा सम्बन्धी केसहरू र युरिक एसिडको केसमा पनि यसले एकदमै राम्रो काम गर्छ। एकदम पौष्टिक तत्त्वले हो। यसको साइड इफेक्ट के छ भन्दाखेरि यसको साइड इफेक्ट त्यस्तो नराम्रो किसिमको साइड इफेक्ट एउटा पनि छैन। मैले तपाईँलाई भनिहालेँ, काँडे_लुडेले एकदमै किडनीसँग एकदमै रिलेटेड छ र यसले चाहिँ स्टोन पगाल्छ पनि र अलिकति पिसाब रोकिएका बिरामीहरूलाई चाहिँ तत्काल पिसाब खुलाउनुको लागि यसको जरा कुटेर खुवाइदियो भने यसले तत्कालै काम गर्छ। हेर्नुहोस्, यति मात्र होइन, योसँग जोडिएका धेरै चिजहरू छन्। यो पौष्टिक तत्त्वले भरिएको कारणले गर्दा भिटामिन ए, बी, सी, ई भएको कारणले र पोटासियम र म्याग्नेसियम भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एकदम राम्रो काम गर्छ। ब्राह्मलिन भन्ने तत्त्व भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ युरिक एसिडका बिरामीलाई पनि एकदम राहत तुल्याउँछ। हेर्नुहोस्, र यसले चाहिँ पावर दिन्छ, शक्ति दिन्छ भनिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँले जङ्गली लुडे अथवा जङ्गली लुडेको साग अथवा जङ्गली लुडे प्रयोग गरौँ, स्वस्थ रहौँ। मेरा आदरणीय दर्शक महानुभावहरूलाई मैले भन्दै आएको छु, यदि दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँले सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ र मैले पाएसम्म इन्फर्मेसन खोजेर तपाईँलाई सरल भाषामा चाहिँ, गाउँले भाषामा चाहिँ तपाईँलाई चाहिँ प्रदान गर्नेछु त्यसको म्यासेज। अहिलेलाई हुने बिदा भन्न चाहन्छु। हस्त, धन्यवाद। जय देश, जय जडीबुटी। धन्यवाद।